दर्शकबिन, कान्छी र सागर सुतिरहेको अवस्थामा कान्छीको घरबेटी यानि कि अर्चनाले राति 12-1 बजे कान्छीले राखेको सबुत र प्रमाणहरू मेटाउनको लागि कान्छीको मोबाइल चोर्न लागेकी हुन्छन्। तसर्थ ढोका र झ्यालहरू सबै बन्द भएपछि उसले झ्याल खोल्नको लागि झ्याललाई अलि मजाले तान्दाखेरि झ्यालमा आवाज आएको दृश्य हामीले देख्न सकिन्छ र झ्यालमा कडक्क आवाज आइसकेपछि सागर, कान्छी र सागरको भाइ पनि उठिसकेको थियो, बिम्झिसकेको थियो। के को आवाज आयो कान्छु भनेर सागरले सोधिरहेको अवस्थामा उतापट्टि सागरको घरबेटी भने उठेर अर्चना अर्चना भनेर चारैतिर बोलाइरहेको सागर र कान्छीले सुनेका थिए। त्यसपछि के भयो कान्छु, यो छोरी हेर त तिमी, म गएर सरसँग बुझ्छु भनेर सागर र सागरको भाइ भने एक्कासी बत्ती बालेर कोठाबाट निस्केर बाहिर निस्किँदा आफ्नो घरबेटी सर पनि त्यहाँ अर्चना अर्चना भनेर बोलाउँदै त्यहीँ आइपुगेका हुन्छन्। त्यसपछि के भयो सर, किन चिच्याउनु भएको यति राति भनेर सागरले भन्दा, हेर न सागर बाबु, अर्चना त बेडमा मसँगै सुतेको, खोइ बेडमा छैन, काहीँ पनि छैन, मैले कौसीमा पनि हेरिसकेँ, चारैतिर हेरिसकेँ, छैन भनेर सागरलाई भनेका हुन्छन्। तिनै बेला उताबाट त्यस घरबेटीको बहिनी पनि दाजु के भयो, किन चिच्याउनु भएको यति राति भनेर हेरेको हामीले देख्न सकिन्छ। त्यसपछि केही पनि होइन, हेर न तिम्रो भाउजू मसँगै सुतेको, यतिखेर बेडमा पनि छैन, चारैतिर हेरेँ काहीँ पनि छैन, भोलिदेखि तिम्रो परीक्षा इक्जाम छ, त्यसैले तिमी गएर सुत, म केही यता हेर्छु र खोज्छु भनेर आफ्नो दाइले भनिसकेपछि त्यस घरबेटीको बहिनी भने सुत्न गएकी थिइन्। दर्शकबिन, त्यसपछि हामी सबै मिलेर खोज्न जाउँ न बरु सर भनेर सागरले भनिसकेपछि कहाँ खोज्न जाने, सबै ठाउँमा मैले हेरिसकेँ, बरु हामीले प्रहरीलाई खबर गर्नुपर्छ भनेर घरबेटीले भनेपछि हुन्छ खबर गर्नुहोस् भनेर आफ्नो बेडरुमतर्फ जाँदै गर्दा त्यस अर्चना भने यानि कि सागरको घरबेटी र अर्चना भने बेडमा गएर मस्ती सुत्या झैँ गरेर निदाइरहेको हामीले देख्न सकिन्थ्यो। त्यसपछि त्यस घरबेटी भने दङ्ग परेर नजिकै गएर अर्चना अर्चना, तिमी अघि त थिएनौ त यो बेडमा, तिमी कसरी यहाँ आएर यसरी बेडमै नभएको मान्छे कसरी यहाँ फेरि भयो, यसरी सुत्न पुग्यो भनेर भनिरहँदा बल्ल बल्ल अर्चना भने उठेर आँखा हेरेर म सानैबाट निदाउने र निन्द्रामा हिँड्ने बानी थियो, यतिखेर पनि विवाह गरेर यत्रो समय ठिक भएको थियो, फेरि आजबाट हिँड्न थालेछु, जहाँ हिँडे पनि म बेडमै आएर सुतेको हुन्छु, थाहा बिहान हेर्ने बेलामा र थाहा पाउने बेलामा भनेर भनेकी हुन्छन्। सर हे सागर बाबु, मैले पुलिसलाई फोन गर्न खबर गर्न खोजेको, अर्चना त यहीँ रहेछन्, ल निन्द्रामा हिँड्ने बानी रहेछ यसको सानैदेखि, गएर सुत्नुहोला भनेका हुन्छन् घरबेटीले। तर त्यस अर्चनाले पनि तपाईँहरू कुनै टेन्सन लिनु पर्दैन, म जहाँ गए पनि बेडमै आएर सुतेको हुन्छु, सबैजना ढुक्क भएर आफ्नो ठाउँमा गएर सुते हुन्छ भनेर भनेपछि सागर र सागरको भाइ भने आफ्नो रुमतिर लागेका हुन्छन् भने आफ्नो श्रीमान यानि कि सागरको घरबेटी भने लौ तिमी निन्द्रामा हिँड्ने बानी रहेछौ, अब म तिम्रो हात समातेर सुत्छु, तिमीलाई म हिँड्नै दिँदैन भनेर उनीहरू दुवैजना सुतिरहेका हुन्छन्। त्यसपछि बिहान हुन्छ। बिहान भएपछि काउसीमा गएर सागर र कान्छीले त्यस घरबेटी अर्चनाको बारेमा कुरा गरिरहेका हुन्छन्। कान्छीले भन्छन्, बुढो यो साउनी यानि कि अर्चनाले हाम्रो झ्यालमा पनि आवाज आएको थियो, यो सबै हामीले राखेको प्रमाण मेटाउन त यिनी झ्यालबाट आउन खोजेकी होइनन्, पक्कै त्यही हुनसक्छ भनेर श्रीमान र श्रीमती यानि कि सागर र कान्छी कुरा गरिरहेका थिए। त्यति नै बेला सागरले भन्छन्, कान्छु यो कुराहरू त सरलाई भन्न हुन्थ्यो, तर सरले विश्वास गर्नुहुन्न, किनभने सरले धेरै माया गर्नुहुन्छ अर्चनालाई, त्यसैले हामीले यो कुराहरू एक्कासी गएर सरलाई भन्नु उचितै हुँदैन, सरलाई सक हुनसक्छ, त्यसैले सरलाई हामीले यो सम्बन्धी चाहिँ यसले गरेको कार्य सम्बन्धी बिस्तारै बिस्तारै सरको नजरमा यसलाई गलत देखाउँदै जानुपर्छ, अनि मात्र सरलाई पछि सबै कुरा थाहा भएपछि यसलाई छोड्न सजिलो हुन्छ र सरलाई एकैचोटि सक हुँदैन भनेर सागरले रहेका हुन्छन्। त्यसपछि कान्छीले पनि हो, हुन त हो, तर यस्तो असल हाम्रो घरबेटी सरलाई यसरी गलत भएको मान्छेले पछि नडुबाउला भन्न सकिँदैन, त्यसैले यी कुराहरू सबै कुरा भन्नुपर्ने हो बुढो। यदि पछि यसैको कारणले यदि असल मान्छे खराब भयो भने, असल मान्छेको जीवनमा उतार चढाव भयो भने हामीलाई पनि पाप लाग्छ भनेर कान्छीले भनिरहेकी हुन्छन्। यो कुराहरू यतिखेर सरलाई खबर गरेनन् भने पछि हामीलाई पनि पछुतो लाग्नेछ बुढो भनिरहँदा सागरले भने कान्छीलाई सम्झाएको हामीले देख्न सकिन्छ। कान्छु यो कुराहरू पहिले नै भन्दा सरलाई पनि समस्या पर्न सक्छ, किनभने सरले आफ्नो श्रीमती अर्चनालाई धेरै माया गर्नुहुन्छ, त्यसैले कसरी हुन्छ यसको नजरमा तिमीले भने जस्तै थोरै थोरै भएर गलत देखाउँदै जाने र पछि यसको सबै हरकतहरू थाहा पाइसकेपछि सरलाई छोड्नलाई सजिलो हुनेछ भनेर कान्छी र सागरले कुरा गरिरहेको हामीले कान्छी सिरियलमा देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कान्छी सिरियल कस्तो लाग्छ? दर्शकवृन्द, तपाईँहरूलाई यदि कान्छी सिरियलमा रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।